शुभ मुहुर्त सर्ट। एक्सन।
के गर्दै हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू?
Scared. के होइन मनको मुख्यमन्त्रीज्यू, Come on, के भन्नु छ न, I'm busy.
I just want to say I love you.
I love you too.
I love you.
I love you त विशाल हुन्छ होइन र। सो छोटकरीमा भन्दाखेरि I believe in Kasmi.
Believe in Kasmi. I love you too. Never mind.
Thank you for the question. यो सक्सेस हुनलाई बनाएको फिल्म होइन, यो हुँदै होइन। यो एउटा रहर पुरा गरे भने जस्तै हो। मलाई एउटा बनाउन छ कि सधैँ पहिल्यै मुभी फर्स्टमै हिट हुन्छ भन्ने छैन क्या, र त्यसको अर्को मुभी बनाउनलाई यसैबाट कमाउनुपर्छ भन्ने छैन। यो एउटा इन्टायर टिम इस्टाब्लिस गर्ने कोसिस हो, इन्डस्ट्रीलाई इस्टाब्लिस गर्ने कोसिस हो। सो यसबाट बिजनेस भन्दा पनि, बिजनेस अघि सरले भन्नुभएको थियो कमर्सियल मुभीहरू हो, कमर्सियल सँगसँगै इमोसन्स छ। हामीसँग यस्तो टिममा मेम्बरहरू छ जसको अहिले म इकोनोमिकल कन्डिसन भन्न चाहन्न, हामी मुभी मेकर्सलाई इस्टाब्लिस गराउने कोसिस हो। त्यसमा 10वटा होइन, मैले भनिहालेँ, हामी स्टप हुँदैनौँ, त्यति मात्रै भन्छु।
सकेको छु।
एक्सक्युज मी प्लिज, पछाडि गरिदिनु न लाइट यार, अलिअलि बुझ्दैन नि यार मान्छे। प्लेसमेन्ट हेर्नु छ।
र यो कार्यक्रम, यो अनाउन्समेन्ट प्रोग्राम यतिखेर काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु म। सबैलाई यो पूजाआजा हस्, यो पूजाआजा यहीँ सकिएको छ। अब हामी शुभसाई समारोहतर्फ केन्द्रित हुन चाहन्छौँ। चलचित्रका निर्देशक द्वय बीएस बलामी र एस अधिकारी।
देख्दाखेरि पहिले मलाई एउटा हुन्छ नि फिल्मलाई आर्टिस्ट, टेक्निसियन, डिरेक्टर देख्ने बित्तिकै एउटा अड्कल काट्न सकिन्छ यो ब्यानर, यो फिल्म कस्तो हुन्छ होला भनेर। मलाई एउटा यसले समथिङ गिभिङ समथिङ, यसले चाहिँ केही न केही नयाँ चिज दिन्छ भन्ने लागिरहेछ। र टाइटल पनि लभमा बनिरहेछ। सुरुमै सचिवजीले भनिसक्नुभयो यसलाई चाहिँ अलिकति सस्पेन्स किसिमको पनि सिनेमा छ भनेर। अघि मुहुर्त सर्ट हेर्दाखेरि पनि लभ र त्यसको साथसाथै एउटा थ्रिल पक्कै पनि छ होला, किन प्रशान्तलाई देख्ने बित्तिकै होइन छ पक्कै पनि त्यसो भन्ने मलाई लागिरहेछ। त्यसै गरी यसमा आबद्ध सम्पूर्ण कलाकार अर्पण थापा, प्रशान्त ताम्राकार, दिया मास्के, रबिन तामाङ, पूर्ण थापा, त्यसै गरी राजाराम पौडेलजी भर्खर आउनुभएको छ, राजाराम पौडेलजी, त्यसै गरी नयाँ आउनुभएको छ रिजनजी र अनि नयाँ बहिनी पनि यसमा आबद्ध हुनुहुन्छ। सबैलाई यस यात्रामा, यस चलचित्रको यात्रामा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी बीएस बलामीजी एक्सन डिरेक्टरबाट फिल्म मेकिङ मेन डिरेक्टरमा आउनु भएको छ। पहिला पनि तपाईँले सिनेमा मेकिङ गरिसक्नु भएको छ। तपाईँका धेरै सबै कम्प्लिट नभए पनि केही सिनेमा सफल पनि भएका छन्, केही असफल पनि भएका छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस सिनेमा सफल होस् भन्ने चाहन्छु। त्यसै गरी निर्देशकमा हुनुहुन्छ एस अधिकारीजी। एस अधिकारीजी तपाईँ गीतकार पनि हुनुहुन्छ, राम्रो निर्देशक पनि हुनुहुन्छ र तपाईँहरूले गर्न लागेको सिर्जना यसलाई सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यसमा आबद्ध मेरा मित्र सुन्दर श्रेष्ठ डिजाइनर, उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ। यति भन्दै म के राख्न चाहन्छु भन्दाखेरि, जस्तै अहिले मैले सुने, जस्तै अ फिल्म बाई जे गौतमजीबाट मैले सुने 10वटा फिल्म उहाँले एकैचोटि भनौँ बिस्तारै बिस्तारै बनाउँदै जाने, यो फिल्म इन्डस्ट्रीको लागि अति सुखद कुरा हो। तर यसमा तपाईँहरू जो यदि कोही फर्स्ट व्यक्ति फिल्म प्रड्युसको लागि इन्ट्री गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सेभ गर्ने भनेको तपाईँहरू हो, जो बिहाइन्ड हुनुहुन्छ, बिहाइन्ड स्क्रिन, जो यसलाई चाहिँ अगाडि तपाईँहरूले एउटा बाटो देखाउँदै हुनुहुन्छ, निर्देशकहरू, त्यसै गरी सम्पूर्ण प्रोडक्सनका साथीहरू, यी तपाईँहरू सबैले उहाँलाई कम्प्लिट सेभ गर्नुपर्ने हुन्छ। यो जिम्मेवारी म तपाईँहरूको काँधमा दिन्छु, किनकि कोही पनि फिल्म इन्डस्ट्रीमा आउँदाखेरि हामीले धेरै देखिएको छ फिल्म इन्डस्ट्रीमा, किनकि एउटा चिज उहाँहरूले यति गर्छु भनेर आउनुहुन्छ, त्यो यदि सफल हुन सकेन, म यो शब्द अहिले यहाँ राख्न खोजेको होइन, तर कहिले पनि तितो गएर भोलि गएर मिठो हुन सक्छ। कथमकाल त्यो अलिकति पनि असफल भएको खण्डमा जो फिल्म इन्डस्ट्रीमा अलरेडी मेरो मित्रहरू जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, भोलि तपाईँहरूको काँधमा आउन सक्छ। त्यसले गर्दाखेरि उहाँलाई सेभ गर्नुहोस्, 10वटा के 50वटा पिक्चर बन्दै जाओस्, यो शुभकामना दिन चाहन्छु। त्यसै गरी अहिले तत्काल अब फिल्म बन्ने प्रक्रिया पनि राम्रो बनेर आएको छ, फिल्म इन्डस्ट्रीमा परिवर्तन आइरहेको छ। जसरी मेरो मित्र यहीँ हुनुहुन्छ चलचित्र सङ्घका अध्यक्ष र म निर्माता सङ्घको अध्यक्षता ग्रहण गर्दै हामीहरूले के सोच्यौँ भने फिल्म इन्डस्ट्रीमा केही परिवर्तन हुनुपर्छ, केही चेन्जेस आउनुपर्छ भनेर हामीहरूले नै अहिले बक्स अफिस अगाडि बढाइसक्यौँ। राज्यले पनि साथ दियो, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, बक्स अफिस लागू भइरहेछ। अबको दिनमा चलचित्र सङ्घले यो गर्यो, निर्माताले यो गर्यो भनेर एक अर्कोलाई ब्लेम र हामीले दोष लगाउनु पर्दैन। ट्रान्सपरेन्सी रूपले तपाईँहरूले हिसाब किताबहरूलाई साउन 1 गतेबाट उपत्यकाभित्र र फागुन माघ 1 गतेबाट उपत्यका बाहिर पनि सम्पूर्ण थिएटरमा तपाईँहरूले अनलाइन सिस्टमको बक्स अफिस पाउँदै हुनुहुन्छ। तत्काल तपाईँहरूले हेर्न सक्नुहुन्छ कि मेरो सिनेमाको टिकट कति काटिरहेछ भनेर तपाईँहरूले अनलाइन सिस्टमबाट हेर्न सक्नुहुन्छ। यो टेक्नोलोजीले पनि तपाईँहरूलाई साथ दिएको छ। वर्ल्डको कुनै पनि कुनामा बसेर निर्माताले मेरो सिनेमा मैले लगानी यति गरेको थिएँ, अब कति रिटर्न छ भनेर हेर्न सक्नुहुन्छ। यो पनि एउटा कुरा दिइरहेको छ। त्यसै गरी निर्माता सङ्घले अब म यो पनि आज तपाईँहरूलाई एनाउन्स गर्छु, धेरै नै छिटो तपाईँहरूलाई प्रोजेक्ट इन्सुरेन्स दिइरहेको छ। यो चाहिँ नि नेपाल सरकार भन्दाखेरि यहाँको चाहिँ नि इन्सुरेन्स कम्पनी हाम्रो के भन्छ बिमा संस्थान, या बिमा संस्थानबाट हामीले माग्यौँ, तर बिमा संस्थानले दिन सक्दैन भनेपछि म लगायत एउटा टिम हामी मुम्बई पुगेर बलिउडको फिल्म इन्डस्ट्रीमा चाहिँ नि के अरे प्रोजेक्ट इन्सुरेन्स हुन सक्छ भने हाम्रो किन हुन सक्दैन? त्यस कारणले हामीले त्यहाँको डाटालाई लिएर अनि मेरो यहाँको एउटा इन्सुरेन्स कम्पनी युके गएर युकेबाट हामीले नेपाली फिल्म इन्डस्ट्रीमा प्रोजेक्ट इन्सुरेन्स ल्याइरहेको छौँ। धेरै छिटो विदिन अ विक तपाईँहरूलाई म एनाउन्समेन्ट यो प्रोजेक्ट इन्सुरेन्स पनि गर्दैछु। त्यति भन्दै फेरि हिजो मात्रै हामीले एउटा लेटर प्राप्त गरेका छौँ स्पेनबाट। यो पनि तपाईँहरूलाई गुड न्युज दिन चाहन्छु। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई भेटेर, त्यसै गरी परराष्ट्र मन्त्रीज्यूलाई भेटेर निर्माता सङ्घले लेटर पेश गरेको थियो कि वर्ल्डमा जति पनि रहेको 85 कन्ट्रीमा हाम्रो के अरे एम्बेसिज र काउन्सुलेट छ, त्यसमा रहेको एउटा चाहिँ नि इन्टरटेनमेन्ट सेक्सन छ, त्यसमा जुन चाहिँ कला संस्कृति भनेर हेर्ने एउटा सेक्सन छ, त्यसले सम्पूर्ण रहेको देशमा चाहिँ हामीहरूलाई चाहिँ नि फेस्टिभल, फिल्मको फेस्टिभल गरिदियोस्। कति जुन सेलेक्टेड सिनेमाहरू, सबैलाई त भन्न सकिन्न, सेलेक्टेड सिनेमाहरूले जसले कला संस्कृति वेशभूषा र अलग अलिकति डिफरेन्स केही तपाईँहरूले प्रेजेन्टेसन दिन खोज्नु भएको छ भने त्यो सिनेमाको फेस्टिभल गरियोस् भनेर हामीले दिएको पत्रलाई परराष्ट्र मन्त्रालयले सबै एम्बेसिजहरूमा फरवर्ड गरिसक्यो।
स्क्रिप्टमा एकदमै ठुलो हेल्प गर्नुभएको छ। विनोद सर अस्कारबाट आउनु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद भन्दछु। अनि हाम्रो मुभीको जो कास्टहरू हुनुहुन्छ, प्रशान्त ताम्राकार, दिया मास्के, रिजन थापा एन्ड रविन सिनियर दाई रविन तामाङ, उहाँहरू सबैलाई चाहिँ यो मुभीमा welcome गर्दछु। प्लस बिर्सनै नहुने र भन्न झन्डैले बिर्सेको अर्पण थापाजीलाई पनि एकदमै हाम्रो यो टिममा welcome गर्दछु। यो हाम्रो सुरुवात मात्रै हो, यो कस्मिक लभ हामी भर्खर सुरु मात्रै गर्दैछौँ। यो त लभ मायाको सुरुवात मात्रै हो, माया कहिल्यै सकिँदैन। सो हामी यो निरन्तर यात्रामा छौँ। आशा गरौँ कि सबैजनाले यो मुभीलाई पनि माया गर्नुहुन्छ र यो इन्टायर टिमलाई पनि माया गर्नुहुन्छ। मलाई यो फिल्डमा हात हाल्न साँच्चै भन्यो भने पहिला इन्ट्रेस्ट थिएन, अहिले मलाई अब चाहिँ अरू सबै छोडेर यसैमा लागौँ जस्तो हुन थाल्यो क्या। अरू सबै छोडेर यसैमा लागौँ जस्तो। रिजन के रहेछ भने त्यो त्यो मान्छेहरू नयाँ नयाँ भेट्दै गयो अनि त्यहाँ सबैजनाको आफ्नो आफ्नो युनिक आइडेन्टिफिकेसन हुँदो रहेछ, क्वालिटी हुँदो रहेछ। हामी एउटा सिधा वान वे काम गरिरहेको मान्छे, अनि यहाँ डिफ्रेन्ट टाइप अफ पिपुल होइन, इनर्जी अर्कै आउँदो रहेछ। सो मलाई लाग्छ कि हामीले अहिलेसम्म 6वटा मुभी दर्ता गराइसकेका छौँ, होइन दाइ? 6वटा मुभी दर्ता गराइसकेका छौँ र हाम्रो एउटा इन्टेन्सन के छ भने एटलिस्ट 10वटा मुभी कन्टिन्यू र सर्टेन 3-3 महिनाको ग्यापमा एउटा बजारमा आओस्। हामी आज नेपाली मुभीलाई कसैले गाली गर्छ भने त्यो पापी हो भनेर प्रमाणित गर्न लाग्दैछौँ। त्यसमा सबैजनाको मोरल सपोर्ट रहोस्। यति भन्दै मेरो दुई शब्द यही सकाउनु अघि एउटा शब्द भन्छु। म सुरज दाईले अलिकति गाइड गरिरहनु भएको छ यसरी जाउँ भनेर, प्लस अहिले स्ट्यान्ड गर्न हुन्छ नि, उभिनलाई एउटा लट्ठी चाहिन्छ नि, त्यो चाहिँ हाम्रो बाबु बलामी हो मेरो लागि, जसले चाहिँ म लट्ठी छु है सर नआत्तिनुहोस् भन्छ। सो बाबु बलामीलाई 10वटा मुभीमा you are most welcome भन्छु यसै मुभी मार्फत। सङ्गीतकारमा हाम्रो बाबुल भाइ छ, उहाँलाई पनि 10वटा मुभीको लागि प्रिपेयर your self भनेको छु। प्लस मैले प्रशान्तजीलाई त पहिला पनि फर्स्टमै मैले यहाँ भएको ग्राउन्डमा ड्यासबोर्डमा भएको सबैजना मध्ये एकजनालाई मात्रै भेटेको छु पहिला, उहाँ हो प्रशान्तजी। उहाँलाई मैले फर्स्ट डेटमै भनेको थिएँ we are planning big, so 10वटा movie keep in your mind, deal in that way, present in that way भनेको थिएँ। उहाँले पनि आजसम्म मोरली सपोर्ट गर्नुभएको छ। यो सबैजना, यो इन्टायर टिम, मैले अहिले तपाईँहरूलाई सायद अलिकति सरप्राइज भयो होला, सबैजनाले हामीले एउटै युनिफर्म लगाइरहेको छौँ क्या। अनि अघि एकजनाले भनेको सुनेको थिएँ यो कम्पनी हो कि फिल्म युनिट हो भनेर। It's a company, Movie Makers Private Limited एउटा कम्पनी हो। यो 10वटा मुभीको लागि एउटा इन्टायर टिम बन्दैछ। हामी बिस्तारै त्यो एग्रिमेन्टहरू र न्युज मार्फत आउँदै पनि छौँ, बिस्तारै आउँछौँ। एकैचोटि आउँदाखेरि ब्याक हुनु पऱ्यो भने इज्जत जान्छ अरे कि, बिस्तारै आउने। यसमा सबैले मोरल सपोर्ट गरिदिनु होला। यसो भन्दै धन्यवाद ज्ञापन गर्दछु। Thank you.
Okay, first of all, I would like to thank our director, producers, and of course, सम्पूर्ण पत्रकार साथीभाइहरू र सम्पूर्ण कस्मिक क्लबका टिम, टेक्निसियन्स सबैजनालाई धन्यवाद दिन चाहन्छु। कस्मिक क्लबमा मेरो भूमिका कप्सको रहेको छ। अहिले यति मात्रै जानकारी छ मसँग पनि, र आगामी दिनहरूमा जति सुटिङको फेजमा हामी अगाडि जान्छौँ त्यसपछि चाहिँ नि तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ। र फेरि एकचोटि सम्पूर्ण कस्मिक टिमलाई धन्यवाद दिन चाहन्छु। यो हामी सबै टिमको एउटा चाहिँ नि कोसिस हो। नयाँ पुरानो जति साथीभाइहरू छन्, दिया, अर्पण, क्यामेराहरू चाहिँ हाम्रो उहाँहरूसँग त पहिला पनि काम गरिसकेको छु। त्यसै गरी नयाँ भाइहरू उनीहरूसँग पनि काम गर्ने मौका पाएको छु। त्यसै राजाराम दाईसँग पनि काम गर्ने एउटा चाहिँ मौका पाएको छु। र यति भन्दै आजको यो कार्यक्रम समाप्त भएको मैले घोषणा गर्दा हुन्छ भन्ने घोषणा गर्न चाहन्छु।